नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ सनराइज खबरमा। नेकपा एमालेको प्रथम तथा ऐतिहासिक विधान महाधिवेशन हालै सम्पन्न भएको छ। नेपालको राजनीतिक इतिहासमा कुनै पनि राजनैतिक पार्टीले गरेको यो पहिलो ऐतिहासिक विधान महाधिवेशन हो, जुन नेपालको पहिलो कम्युनिस्ट पार्टी, नेपालको जुन ठुलो पार्टी भनौँ अहिलेसम्मलाई ठुलो पार्टी नेकपा एमाले चाहिँ सम्पन्न गरेको छ। यो विधान महाधिवेशनले के सन्देश दिएको छ, हामी आज यसबारेमा नेकपा एमाले प्रदेश कमिटीका सदस्य हृदयलाल ठाकुरसँग चाहिँ हामी यस विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई सनराइज खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँ महाधिवेशनमा पनि सहभागी हुनुभयो, यो 3 दिन बस्नुभयो, यसबाट चाहिँ के सन्देश पाउनुभयो?
यसबाट के देखियो भने नि, अहिलेसम्मको नेपालको इतिहासमा वामपन्थीहरूको राजनीतिक जहिले पनि गुटबन्दी भयो, झगडा भयो, जहिले पनि गुटबाट एक गुटले अर्को गुटलाई पछार्ने तछार्ने काम हुँदै थियो। त्यो कुरा यो अधिवेशनबाट मेटिन्छ कि भनेर, मेटिन्छ नै भनेर हामी आशा लिएको छौँ। किनभने तपाईँहरू यसमा देख्नुभयो, अहिले पनि कुनै दस्तावेजहरू आएको छैन गुटबन्दीको तर्फबाट र गुटे छैन। एक मतले कम्युनिस्टमा जुन हुनुपर्ने गुणहरू सबैमा सहनशीलता देखियो र सबैले विकासमा अगाडि बढ्नुपर्छ, गुटबन्दीमा होइन भनेर यो सन्देश दिएर यो अधिवेशन सम्पन्न हुँदैछ।
अनि तपाईँहरू जुन यो महाधिवेशनमा जुन उत्साह 6000 जति चाहिँ प्रतिनिधि मात्रै सहभागी हुनुभयो होइन, यसले चाहिँ नेकपा एमालेभित्र चाहिँ उत्साह छँदैछ भन्ने पनि प्रमाणित गर्यो। तर नेकपा एमालेबाट जुन माधव कुमार समूह एउटा चैटो, तपाईँहरूको भाषामा चाहिँ एउटा चैटो चाहिँ बाहिरिएर गएको छ, यसको असर चाहिँ के छ?
हेर्नुहोस्, अब 5वटा औँलामा एउटा गयो भने काम त चल्छ, तर जे भए पनि कमजोर हुन्छ। माधवजीले धेरै बलिदानहरू दिनुभएको छ, पार्टीको लागि गर्नु पर्यो भएको छ, त्यसको लागि हामी उहाँलाई नेतै नै मान्छौँ। तर अहिलेको अवस्थामा जुन विपक्षीहरूसँग मिलेर गयो, आफ्नो सरकार ढाल्नेमा जुन षड्यन्त्र गरियो अरूसँग मिलेर, त्यो एकदम निन्दनीय छ र घृणित पनि छ। कुनै पनि चरित्रवान कम्युनिस्टले त्यस्तो गर्नु हुँदैन भनेर मैले ठानेको छु।
उहाँहरूले मूल घर त छाड्नु भएको छ, अब चाहिँ तपाईँको विचारमा माधव कुमार नेपालहरूको चाहिँ अवस्था के हुन्छ तपाईँलाई लाग्छ?
अब हेर्नुहोस्, अवस्था त जनताले नै उहाँहरूलाई दिन्छ, तर पनि के हुन्छ भने माधवजीले पनि हतारमा जे गरिए पनि अलिकति माधवजीले पनि सोचेर फेरि आउनुहुन्छ भने हामी आशावादीमा छौँ,
फेरि फर्किनुहुन्छ भन्ने लाग्छ।
आशावादीमा छौँ। अब लाग्ने नलाग्ने उहाँको कुरा हो।
चुनावमा चाहिँ हामी एमाले भन्दा बलियो पनि छौँ भन्नुहुन्छ कहिलेकाहीँ भाषणमा, के छ चुनावमा चाहिँ माधवजीहरूको अवस्था चाहिँ के हुन्छ, माधव नेपालजीहरूको?
हेर्नुहोस्, म एउटा अब एमालेको नेताको हैसियतले नि, हैसियत के हुन्छ त्यो त म भन्दिनँ, तर स्वाभाविकै छ 20% लिएर फुटेपछि 80% त एकतिर देखियो नि, त्यो 20को हैसियत कति हुन्छ तपाईँहरू त आफै त्यसको मूल्याङ्कन गर्नुहुन्छ। र अन्तिम यो चुनाव, एक चुनावपछि एउटा निर्णय आइहाल्छ को कति पानीमा छ भनेर।
भनेपछि आगामी चुनावमा पनि नेकपा एमाले नै अग्रपङ्क्तिमा हुन्छ र नेकपा एमाले नै देशको जुन अवस्था छ अहिले राजनैतिक अवस्था, त्यसलाई चाहिँ लिड गर्छ भन्न खोज्नुभयो हो?
निश्चित हो, किनभने केही कारणहरू छन्। जस्तै 30 वर्षसम्म नेपाली काङ्ग्रेसले समाजवादको दुहाई मात्र दियो तर काम गर्न सकेन। ती सबै कामहरू केपी कमरेडले 3 वर्षमा देखाइदिएको छ। हुन त पूर्ण भएको छैन, अभाव छँदैछ, तर पनि सुरुवात जुन गरियो, गाउँदेखि तपाईँको मजदुरदेखि खाते बालकदेखि सबै ठाउँमा पुर्याएको छ, खाते बालक समेत हटाइदिएको छ, विकासको लहर चारैतिर फैलाइदिएको छ। जनता अहिले 21औँ शताब्दीको जनता त्यति अबुझ छैन, तिनीहरूले यो कुराहरू सोच्लान् र मलाई लाग्छ हामी बहुमत ल्याउँछौँ नै, हाम्रो आशा, हामी आशावादी छौँ है।
भनेपछि आगामी चुनावमा पनि नेकपा एमाले पहिलो पार्टी हुन्छ भन्ने तपाईँलाई विश्वास छ।
हुन्छ, विश्वास छ मलाई।
अनि यो विधान महाधिवेशनबाट तपाईँले त 3 दिन बसेर जुन पार्टीको राजनैतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन होइन, अनि विधान संशोधन प्रस्ताव, यी तिनवटैमै अध्ययन गर्नुभयो, हेर्नुभयो, बुझ्नुभयो।
यसबाट भएका कुराहरू चाहिँ तपाईँको जिल्लामा लगेर चाहिँ एउटा नेकपा एमालेको जिम्मेवार पुरानो नेताको हिसाबले चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ, यहाँबाट सिकेका कुरा र यहाँबाट पार्टीले निर्देश गरेका कुराहरू?
हेर्नुहोस्, स्वाभाविकमा विधानमा अहिलेको अवस्थामा आएर केही त्रुटिहरू देखियो हैन, तिनीहरूलाई सच्याएर अहिले हामी लगेको छौँ। र गाउँमा सन्देश के दिन्छु भने गुटफुटभन्दा विकासतिर लम्किनुपर्छ। सिङ्गो एमालेको मात्र नभएर नेपाली समाजका प्रत्येक नागरिकको उत्थानको लागि हामीले अगाडि बढ्नुपर्छ। फेरि गुट बन्दियो भने विगतमा माले र एमाले फुटेको बेलाको हामीलाई त्यो पीडा छँदैछ। बहुमत ल्याउने सट्टामा हामीले एकदम अल्पमतमा पुग्यौँ। त्यस अर्थमा गाउँमा अब हामी गुटबन्दी हुनु हुँदैन, हामी एकजुट हुनुपर्छ। र नेता कमरेडहरूले पनि सोच्नुपर्ने कुरा के हो भने हामीले मै ठुलो हुँ, ठुलो नेता हुँ, मैले भनेको मान्नुपर्छ भने त्यो सोच पनि हटाइदिनुपर्छ। उनीहरूलाई समेटेर लग्यो भने हाम्रो राम्रो हुन्छ भनेर यो महाधिवेशनले पनि त्यही देखाएको छ र हामी गाउँमा गएर पनि त्यही देखाउनेछौँ।
अन्तिममा चाहिँ के भन्नुहुन्छ तपाईँका आफ्ना जिल्लाका र समग्र नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई चाहिँ एउटा नेताको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
हुन त मैले नेकपा एमालेलाई त के दिन्छु, नेकपा एमालेको सबै 101 साथीहरू छन्। म नेपाली नागरिकलाई र अहिलेसम्म कम्युनिस्टलाई विपक्षी नै सम्झेका केही बौद्धिक सर्कलहरूलाई के भन्छु भने तपाईँहरू अलिकति बुझिदिनुहोस्, काम गर्ने ढाँचा हेरिदिनुहोस्, शैली हेरिदिनुहोस्, राम्रो छ भने चाबसी दिनुहोस्, छैन भने सुधार्नको लागि तपाईँहरू हामीलाई केही डाइरेक्सन दिनुहोस् हैन। र एमालेको सरकारमा भएको गतिविधिहरूलाई गाउँ गाउँमै टोल टोलमै सबैमा पुर्याउनु पर्छ र यथार्थवादी भएर अगाडि बढ्नुपर्छ। मैले यही सन्देश दिन्छु।
हस्, कार्यक्रममा आउनुभयो, यहाँलाई हामीसँग कुराकानी गर्नुभयो विधान महाधिवेशनको अवसरमा, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँहरू र यो युनिटलाई धन्यवाद छ, जो मैले यस्तो अवसर पाएँ त्यसको लागि म आभार प्रकट गर्दैछु है।